सबैलाई स्वागत छ। एउटा कुरा सोचौँ त, करोडौं लगानी भएका ठूलठूला विकासका आयोजनाहरू पनि किन फेल हुन्छन् होला? आज हामी यही विषयमा अलि गहिरिएर कुरा गर्नेछौँ। खासमा समुदायमा आधारित विकास भनेको के हो अनि नेपालमा नागरिकहरूलाई विकासमा जोड्ने कुरा किन यति धेरै चुनौतीपूर्ण छ? आउनुहोस्, यसको गहिराईमा पुगौँ।
ल, विकास भन्ने शब्द सुन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ? चिल्लो सडक, अग्ला घरहरू, होइन त? तर के यो नै विकासको पूरा चित्र हो त? सायद होइन। यो त आधा सत्य मात्रै पो हो कि। आउनुहोस्, अलिकति गहिरिएर हेरौँ। साँचो विकासको अर्थ आखिर के रहेछ भनेर बुझ्ने कोसिस गरौँ।
अनि यहीँनिर हामी एउटा यस्तो विचारमा आइपुग्छौँ जसले सबै कुरालाई हेर्ने दृष्टिकोण नै बदलिदिन्छ। त्यो हो, विकासको केन्द्रमा मानिसहरू आफै हुनुपर्छ। मतलब के बन्दैछ भन्ने कुरा मात्रै महत्त्वपूर्ण होइन, बरु किन बन्दैछ र खासमा कसका लागि बन्दैछ भन्ने प्रश्न मुख्य हो। हो, यही नै हो समुदायमा आधारित विकासको मूल मन्त्र।
ल, किन भन्ने प्रश्नको जवाफ त मिल्यो। अब लागौं कसरीतर्फ। अब यो समुदायमा आधारित विकास, जसलाई छोटकरीमा CBD पनि भनिन्छ, यो अवधारणालाई नै अलि केलाएर हेरौँ न। यसको खास अर्थ के हो त?
एकदमै सरल भाषामा भन्नुपर्दा यो भनेको के हो भने विकास समुदायको लागि मात्रै होइन, त्योभन्दा पनि महत्त्वपूर्ण समुदायद्वारा नै गरिनुपर्छ। यहाँनिर स्थानीय मानिसहरू विकासको फल चाख्ने मात्रै होइनन्, उनीहरू त विकासको गाडी हाँक्ने ड्राइभर नै हुन्। उनीहरू नै मुख्य शक्ति हुन्। अब यो पुरै अवधारणा चारवटा खम्बामा अडिएको छ जसले एक अर्कालाई बलियो बनाउँछन्। सोचौँ त, पहिलो खम्बा हो सामुदायिक अपनत्व। जब त्यहाँका मानिसहरूले कुनै आयोजनालाई यो त हाम्रो हो भनेर सोच्न थाल्छन्, तब के हुन्छ? तब आउँछ दोस्रो खम्बा, स्थानीय स्रोत परिचालन। उनीहरू बाहिरबाट कोही आउला भनेर कुर्दैनन्, आफ्नै स्रोत, आफ्नै सिप प्रयोग गर्न थाल्छन्। अनि जब उनीहरूले यो गर्न थाल्छन्, त्यसले जन्म दिन्छ तेस्रो खम्बालाई, त्यो हो सशक्तिकरण। उनीहरूमा आत्मविश्वास बढ्छ, हामी पनि गर्न सक्छौँ भन्ने भावना जाग्छ। र जब यी तीनवटै कुरा मिल्छन्, तब मात्रै चौथो र सबैभन्दा महत्त्वपूर्ण खम्बा दिगोपना सुनिश्चित हुन्छ अनि बल्ल विकासको असर लामो समयसम्म टिक्छ।
ल, सुन्दा त कस्तो राम्रो लाग्यो है। सिद्धान्तमा त यो सबै एकदमै आदर्श देखिन्छ, तर प्रश्न यहाँनिर आउँछ, के वास्तविक जीवनमा, खास गरी नेपालको सन्दर्भमा नागरिकलाई विकाससँग जोड्न यति नै सजिलो छ त? अब किताबका कुरालाई एकछिन पन्छाएर वास्तविकताको धरातलमा ओर्लिएर हेरौँ।
हो, यहीँनिर देखिन्छ त्यो ठूलो अन्तर। एकातिर किताबमा लेखेका राम्रा कुराहरू छन्, अपनत्व, सशक्तिकरण, आत्मनिर्भरता। तर अर्कोतिर छ नेपालको तितो यथार्थ, हस्तक्षेप, बहिष्करण अनि अरूमाथि निर्भर हुनुपर्ने बाध्यता। यी दुईको बीचमा यति ठूलो खाडल छ कि यसले विकासको सुन्दर सपनालाई साकार हुन नै दिइरहेको छैन।
अब त्यो खाडल किन बन्यो त? त्यसलाई बुझ्नको लागि हामीले नेपालको वास्तविकतामा जरा गाडेर बसेका बाधाहरूलाई एक एक गरी केलाउनुपर्छ। आखिर ती पर्खालहरू के के हुन् जसले नागरिकलाई विकासको प्रक्रियाबाटै बाहिर धकेलिरहेका छन्?
ल, अब मुख्य चुनौतीहरूकै कुरा गरौँ। सबैभन्दा ठूलो प्रश्न नै यही हो, किन पटक पटक नागरिक सहभागिता यति कमजोर देखिन्छ? किन यसले सोचे जस्तो परिणाम दिँदैन? यसको पछाडि लुकेका खास कारणहरू के हुन् त? हेर्नुहोस्, यी चुनौतीहरू छुट्टा छुट्टै छैनन्। यिनीहरू त माकुराको जालो जस्तै एक आपसमा जेलिएका छन्। एकछिन कल्पना गरौँ, राजनीतिक हस्तक्षेप हुन्छ, बजेट र योजनाहरू आफ्नो मान्छेलाई पर्छ। त्यसको फाइदा कसले लिन्छ? एउटा सानो पहुँचवाला अभिजात वर्गले। अनि जो पाउनु पर्ने हो ती सीमान्तकृत समूहहरू त प्रक्रियाबाटै बाहिर फालिन्छन्। अब जब समुदायको आफ्नै स्थानीय स्रोतमाथि नियन्त्रणै रहँदैन, उनीहरू के गर्छन्? बाहिरबाट आउने सहयोगमा निर्भर हुन बाध्य हुन्छन्। भनेपछि एउटा समस्याले अर्कोलाई जन्माउँछ अनि त्यसले अर्कोलाई, र यसरी पुरै प्रणाली नै भित्रभित्रै खोक्रो बन्दै जान्छ।
यो भनाइले सबै कुराको सार बताउँछ। जब निर्णयहरू बाहिरबाट थोप्रिन्छन्, सबैभन्दा पहिले समुदायको आवाज हराउँछ। वास्तवमा सबैभन्दा निर्णायक कुरा नै यही हो। जब बाहिरबाट, खास गरी राजनीतिक स्वार्थले गर्दा निर्णयहरू लादिन्छन्, त्यसले त्यो यो हाम्रो हो भन्ने अपनत्वको भावनालाई नै मारिदिन्छ। अनि त्यो अपनत्व बिना समुदायमा आधारित विकासको त कुरै गर्न सकिँदैन। त्यो त जग बिनाको घर जस्तै हो।
ल, हामीले सिद्धान्त कस्तो हुनुपर्छ भन्ने पनि हेऱ्यौँ अनि वास्तविकता कति फरक छ भन्ने पनि बुझ्यौँ। अब यति कुरा गरिसकेपछि हामी एउटा स्वाभाविक तर सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आइपुग्छौँ। त्यसो भए अबको बाटो के त? हामीले कतातिर हेर्ने? नेपालको विकासको भविष्य कस्तो हुनुपर्ला?
अन्त्यमा समुदाय र राज्य बीचको यो जुन गहिरो खाडल छ, यसलाई कसरी पुर्ने?
यो प्रश्नको उत्तर कुनै प्राविधिक समाधानमा मात्रै छैन। यो भनेको कुनै बिग्रेको पुल टाल्नु जस्तो सानो कुरा होइन। यो त सरकार र जनता बीचको सम्बन्धलाई नै जगैदेखि फेरि सोच्ने, फेरि परिभाषित गर्ने कुरा हो। र यो महत्त्वपूर्ण प्रश्नको जवाब खोज्ने जिम्मेवारी हामी सबैको हो।